लासो फ्याफुल्ला, नमस्कार सम्पूर्णमा। आजको भिडियोमा तपाईंहरूलाई दापदुप मिन र तेमे मिन लिएर आएको छु। दापदुप भनेको चाहिँ सागपात, तेमे भनेको चाहिँ तरुल। यो शब्दहरू मैले पछिल्लो भिडियोहरूमा पनि तपाईंहरूलाई कतिपय ठाउँमा मैले भन्दै आएको र सम्झना रहोस् भन्ने उद्देश्यले फेरि मैले यो आजको भिडियो तयार पारेको छु। यो भिडियो पनि किताबहरूबाट, फेसबुक र युट्युबहरूबाट सङ्कलन गरेको छु। र सर्वप्रथम भिडियोको सुरुमा आजको वाक्य, आफ्नो बारीमा रोपेन भने केही हुँदैन। अर्थात् हामीले अब आफ्नो बारीमा रोपेन भने हुँदैन भनेर हामीले तामाङ भाषामा भन्नुपर्दाखेरि चाहिँ दान्दे ह्राङला म्राङरी आसोनी भिसम आतामुला भनेर भन्छौँ। दान्दे ह्राङला म्राङरी आसोनी भिसम आतामुला भनेर हामी तामाङ भाषामा भन्छौँ। दान्दे भनेको चाहिँ अब, ह्राङला भनेको चाहिँ आफ्नो, म्राङरी भनेको चाहिँ बारीमा है, आसोनी भनेको चाहिँ रोपेन, भिसम भने है, आतामुला भनेको चाहिँ हुँदैन भनेर भन्दाखेरि चाहिँ यसरी भनिन्छ। र अब दापदुप मिन र तेमे मिन मैले भन्न लागिरहेको छु। पाछोइ डाप भनेको चाहिँ रायोको सागलाई भनिन्छ। नोहो डाप भनेको चाहिँ लसुनको सागलाई भनिन्छ। बाइगन डाप भनेको चाहिँ लट्टेको सागलाई भनिन्छ। बाइगन डाप भनेको चाहिँ लट्टेको सागलाई भनिन्छ। नामनान डाक भनेको चाहिँ तोरीको सागलाई भनिन्छ। अनि तारतेमे भनेको चाहिँ सेतो आलुलाई भनिन्छ। तार भनेको सेतो, तेमे भनेको चाहिँ आलु, आलुलाई भनिन्छ। अनि कैतेमे भनेको सक्खरखण्डलाई चाहिँ कैतेमे भनेर भनिन्छ। र शब्दहरू भिन्न भिन्न हुन्छ। तपाईंहरूकोतिर कस्तो प्रकारले उच्चारण गरिन्छ, यी शब्दहरूको कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै, आजको भिडियो कस्तो लाग्यो, सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै म यहीँ बिदा लिन्छु। हवस्, फेरि अर्को भिडियोमा भेट अवश्य हुनेछु। हवस्, थुजेछे।